मुलुककै सबैभन्दा विकट कर्णालीमा आसन्न निर्वाचनका गतिविधि तीव्र भएका छन्। तर विकास र समृद्धिका चर्का नारा लगाउँदै भोट माग्न थालेका राजनैतिक पार्टी र उम्मेद्वारले कर्णाली राजमार्गको स्तरोन्नतिमा प्राथमिकता नदिएको कर्णालीवासीको गुनासो छ। कर्णालीको कालीकोट पुगेर हाम्रा संवाददाता जे पाण्डेले तयार पारेको यो रिपोर्ट।
हिमाल पहाड हुँदै तराई जोड्ने कर्णाली राजमार्गको स्तर उन्नतिका लागि यस पटक पनि राजनीतिक दलका नेताहरूले प्राथमिकता नदिँदा जनताले ठूलो शास्ति खेप्नु परेको छ।
यो बाटो सर धेरै नै जोखिम, धेरै नै साह्रो छ। मान्छेले आफ्नो आफ्नो ज्यान धेरै गुमाएछ यहाँ बाटो राम्रो नहुनाले। अनि यो बाटो भनौँ बर्खामा धेरै नै बाटो बन्द हुन्छ यहाँ। अनि यो बाटो बन्द हुनाले यहाँ गाडीहरू धेरै जाम लाग्छन्, यहाँ समस्या ड्राइभरलाई धेरै आउँछन्, ड्राइभरलाई, प्यासेन्जरलाई। अनि तपाईँको धेरै यहाँ दुःख सहनुपर्छ। यहाँ 7 दिन, 10 दिन, 15 दिनसम्म बाटो नखोलेसम्म यहाँ बस्नुपर्छ, खानेको व्यवस्था हुँदैन।
नेपालगन्ज देखि कालीकोट सदरमुकाम मान्मासम्म 250 किलोमिटर लामो कर्णाली राजमार्ग निकै जोखिमयुक्त छ। ओटासील प्रविधिद्वारा कालोपत्रे गरिएको 2 वर्षमै सडक भत्केर भताभुङ्ग भएको छ। तर विकासका आश्वासन बाँडेर नथाक्ने राजनीतिक पार्टीका नेताले कर्णाली राजमार्गलाई भोट माग्ने माध्यम मात्रै बनाएको स्थानीयवासीको गुनासो छ।
भोट माग्दा भोट ब्याङ्कको रूपमा कर्णालीवासी जे होस् बनाइएको छ होइन, जिताउने र पछि नहेर्ने परम्परा यो सर्वविदितै छ। तर अब चाहिँ कस्तोलाई जिताउनुपर्छ भनेपछि भिजनवाला, अलि विकासमा अलि ध्यान दिने मान्छेहरूलाई जिताउनुपर्छ भन्ने हाम्रो माग चाहिँ हो।
6 नम्बर प्रदेशको हिमाली क्षेत्र कर्णालीका 5 जिल्लासँगै 7 नम्बर प्रदेशको विकास र समृद्धिको मार्ग मानिने यो राजमार्गको स्तर उन्नति नगर्दा जनताले थप शास्ति भोग्नु परेको छ।
यसले राजनीति प्रायोरिटी त अब बाटोको स्थिति देखिसक्नुभयो सरहरूले पनि, सबैले देखेकै कुरा हो। यो प्रायोरिटीमा चाहिँ असाध्यै न्यूनमा छ। किन भन्दाखेरि विगतदेखि कर्णालीमा अब यो विकास नभएको कारणहरू चाहिँ अब राज्यमा नेताहरूले कर्णालीलाई नहेरेको स्थिति हो।
कर्णालीका 5 जिल्ला जोड्ने भनी 2048 सालमा शिलान्यास गरिएको राजमार्गको डोल्पा र हुम्ला खण्डको निर्माण कार्य निकै सुस्त हुँदा जनताले थप शास्ति भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ जे पाण्डे, मानमा, कालीकोट।